नेता भइसकेपछि, मन्त्री भइसकेपछि त्यो विवेक भन्ने चाहिँ बन्दकी नै राख्न पर्ने, सत्यलाई सत्य सहीलाई सही भन्न नसक्ने त्यस्तो प्राणीको नाम चाहिँ नेता र मन्त्री हो।
यसलाई छलफल गरेर जाँदा दोषी को हुन्छ त्यहाँनिर छुट्याउन
संसद हुँदाहुँदै, संसद बोलाउने विकल्प हुँदाहुँदै अध्यादेशको बाटो किन हिँड्या?
हुँदा हुँदै यो अहिलेको सरकारले मात्रै ल्याएको थियो, हिजोका सरकारहरूले पनि ल्याउँथे।
मन्त्री हुने क्वालिफिकेसन या योग्यता भने चाहिँ झुट कुरालाई पनि तर्क कुतर्क तथ्य या जति हिसाबबाट पनि लुकाउन र छुपाउन सक्ने भएपछि हुने हो।
हजुर, मन्त्री अथवा राजनीतिक नेताहरूले झुट कुरो बरु जान्दैनन् कि।
यो दुईटा अध्यादेश संसद कुर्न नसक्ने गरी ती के त्यस्तो हतारो पर्यो, के बित्या थियो?
ल हजुरले धैर्य भएर सुन्नुहोस्, मैले भन्छु नि।
पुस 5 मा संसद विघटन गरेको त्यो बिरालो हैन, अहिले पनि खाँबो चिथर्न अध्यादेश मार्फत गयो।
हजुर सुन्नुहोस्, दुईटा कुरो छ तपाईँहरूलाई मैले भनौँ। अहिले भर्खरै केही समाधानहरू भइहाल्यो अध्यादेश आइसकेपछि होइन।
के
जस्तै सहकारीको कुरो भन्नु प्राधिकरण बन्यो, काम थालनी भइरहेछ,
तपाईका कार्यकर्ताले जागिर पाउने भए
जागिर खुवाउने भनेर त्यहाँ राखेको छ।
हो? सहकारी नियमन प्राधिकरण जो बन्दैछ यो बनेपछि सहकारीको समस्या समाधान हुन्छ।
हजुर, अहिलेबाट हामी सुरुवात गरिरहेका छौँ।
अनि 6-6वटा सहकारीमा गीतेन्द्र बाबु राई अध्यक्ष देखेपछि ती कार्यालयका कर्मचारी चाहिँ गट्टा खेलेर बसे।
त्यही देखेर त्यो एउटा व्यक्ति धेरै ठाउँमा भएको देखेर अनि पछिल्लो कालमा चाहिँ बस्न नपाउने भनेकै हो।
तपाईँको पार्टी एमालेलाई त एमालेको दुईटा आइडेन्टिटी छ नि, सहकारीवालाको पार्टी, एनजिओवालाको पार्टी। तिनीहरूलाई जोगाउनलाई तपाईँको काँधमा बन्दुक राखेर पड्काइयो मिलापत्र।
मिलापत्र भएपछि सबै छाडा छोडियो, त्यस्तो होइन। जुन केसमा मिलाउने हो त्यो त मिलायो, उसले गरेको गल्ती बापत त सजाय हुन्छ त।
मिलापत्र चाहिँ मैले बालुवाटार भाग 2 भने चाहिँ तपाईँकै पार्टीकै एकजना नेताले जग्गा किन्नुभयो, गल्ती रहेछ प्रमाणित भयो, जग्गा फिर्ता दिनुभयो, उहाँलाई कारवाही भएन।
किन
एकजना त बालवाला न्यायाधीश सर्वोच्चमा हुनुहुन्छ होइन, उहाँले पनि जग्गा फिर्ता दिनुभयो, उहाँलाई कारवाही भएन। यो मिलापत्र भने त्यही बालुवाटार भाग 2 हो।
त्यसको मेन मान्छे अर्कै होला नि त। हजुर
सरकारले केही गर्ने यहाँ लेखा छैन। के लेखा छ म भनिदिन्छु नि, तपाईँले पढ्नु भएन कि क्या हो?
ल हेर्नु, पढ्नु न त्यहाँ, पढ्नु न, होइन पढ्नु न, मैले त पढेरै अध्यादेश ल्याएको हुँ।
हेडमास्टर भइसक्यो मान्छे पढ्नु पर्ने, नेता जम्मै ल्याप्चे कहाँ हुन्छन् भने? त्यही त उहाँले के भन्नुभएको छ भने अब खोला मात्रै होइन, टुँडिखेल खुल्लामन्च पनि आफ्ना कार्यकर्तालाई दिने अध्यादेश पास गर्नुभएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको फोटो राखेर उहाँले भन्नुभयो।
ल ठिक छ, म उहाँलाई चाहिँ म के भन्छु भने उहाँलाई ठिक छ, एक त अहिले उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ होइन, स्थानीय तहमा भएको अधिकार प्रयोग गरेर उहाँले हटाउनेलाई हटाउने, दिनेलाई दिने कुरा अगाडि सारे के हुन्छ एउटा पहिलो कुरो।
कहिलेबाट बाँड्ने खुल्लामन्च र टुँडिखेल एक टुक्रा मलाई पनि दिनु पर्यो। गर्ने दिनुहुन्न नि तपाईँहरूले जाँदा
कसले दिन्न, कसले दिन्न, गर्छु भनेर अगाडि जाने कसले दिन्न? अहिलेसम्म बालेनलाई कसैले आफ्नो काम गर्ने बेला रोकेको छ?